हरेक बिहानको यो डिभोसनबाट आशा छ परमेश्वरले तपाईँ र मलाई वचनको अनुशासन, सङ्गति, प्रार्थनामा मद्दत गर्नेछ। अनि कतिजनाको लागि त साँझ हुन्छ, यो साँझको समयमा पनि यहाँहरूलाई स्वागत छ। कतिजना त सुतिरहनु भएको छ कुनै ठाउँमा, र पनि आज विश्वभरि यसरी छरपष्ट भई बसेका विश्वासी मित्रहरू बीच यसरी आत्मिक सङ्गति गर्न पाउँदा कति आनन्दको कुरो हुन्छ। त्यो समय थियो एकपटक नेपालमा हामी एक क्रिस्चियनले अर्को क्रिस्चियनलाई भेट्दाखेरि साह्रै खुसी हुन्थ्यो, आनन्द लाग्दथ्यो। तर आज यस्तो समय आएको छ, क्रिस्चियन क्रिस्चियन बीचमा दुश्मनी, वैमनस्यता, एउटा क्रिस्चियनले अर्को क्रिस्चियनको खैरो खन्ने यस्तो दुःखलाग्दो अवस्था पनि छ आज। एउटा मण्डलीले अर्को मण्डलीसँग मेल नखाने, एउटा पास्टर अर्को पास्टरसँग मिल्न नसक्ने, यस किसिमको विभाजनको आत्माले भरिएको ईसाई समाजमा पनि आज कमसेकम इन्टरनेटको माध्यमबाट हामी यस किसिमले एक अर्कामा सङ्गति गर्न सक्ने भएका छौँ। प्रभुलाई महिमा भएको होस्। यो विभाजनको मनस्थितिमा, यो विभाजन भएको मण्डलीमा एक अर्कालाई प्रेम गर्न नसक्ने क्रिस्चियन समाजमा हामी कसरी जिउनुपर्छ भनेर यूहन्नाले पहिलो पत्रमा बडो स्पष्टसँग भन्नुभयो कि यदि कसैले म क्रिस्चियन हुँ भन्छ तर भाइलाई घृणा गर्छ भनेदेखि उसले आफैले आफूलाई धोका दिएको छ। ऊ अन्धकारमा छ, ऊ अन्धो छ, ऊ आफै पनि ठेस लाग्नेछ र अरूलाई पनि उसले ठेस लगाउनेछ। त्यसै कारण यूहन्नाले भन्नुहुन्छ, यदि हामी ज्योतिका हौँ, ज्योतिमा छौँ भन्छौँ भने हामी ज्योति जस्तै, येशू ख्रीष्ट जस्तै हामी जिउनुपर्छ। त्यसै विषयलाई दोस्रो पत्रमा पनि यूहन्नाले बडो स्पष्ट भाषामा, पहिलो पत्रमा लामो व्याख्या गरिएको छ भनेदेखि दोस्रो पत्र एकदमै छोटो छ, त्यसमा केवल 13 पदहरू मात्रै छन्। आउनुहोस् हामी दोस्रो यूहन्नाको पत्रलाई सरस्वती पढौँ। यसलाई सम्बोधन गर्दाखेरि एउटा कुनै स्त्रीलाई सम्बोधन गरिएको छ, तर त्यो सङ्ख्यात्मक भाषामा कुनै स्थानमा भएको एउटा मण्डलीलाई सम्बोधन गरिरहेछ यूहन्नाले। यसरी लेखेको छ, एल्डरबाट चुनिएकी महिला र तिनका छोराछोरीहरूलाई, जसलाई म साँचो प्रेम गर्दछु र मैले मात्र होइन तर सत्यलाई चिन्ने हामी सबैले पनि प्रेम गर्दछौँ, जुन सत्य हामीभित्र छ र सदा हामीसँग रहनेछ, त्यसैको खातिर तिमीहरूलाई प्रेम गर्दछौँ। एउटा महिला भन्ने बित्तिकै यो कुनै स्थानीय मण्डली हो, कुनै सहरमा भएको मण्डलीलाई सम्बोधन गरिरहेछन् यूहन्नाले, र त्यहाँ भएका विश्वासीहरूलाई परमेश्वरका छोराछोरीहरू त्यो मण्डलीका सन्तान भने जस्तै हामी तिमीलाई हामीभित्र भएको सत्यताको कारण तिमीलाई पनि प्रेम गर्दछौँ। यहाँनिर के छ भने सत्यले सत्यलाई प्रेम गर्छ। सत्य र असत्य एकै ठाउँमा बस्न सक्दैनन्। सत्यले मात्रै सत्यलाई प्रेम गर्दछ। त्यसकारण यूहन्नाले भन्छ, जुन सत्यता तिमीहरूमा छ त्यो हामीमा पनि भएको कारण हामी तिमीलाई प्रेम गर्दछौँ। अनि त्यसपछि 3 पदमा उहाँले यसरी भन्नुहुन्छ, परमेश्वर पिता र पिताका पुत्र येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति हामीसँग सत्यता र प्रेममा रहनेछ। अब हामी सबैलाई अनुग्रह चाहिन्छ, कृपा चाहिन्छ, शान्ति चाहिन्छ, पवित्र आत्माका नौवटै फलहरू हामीमा चाहिन्छन्, हामीलाई आवश्यकता पर्दछ। तर ती कुराहरू फल्ने हो जीवनमा, अनुग्रह, कृपा, शान्ति, आनन्द आउने हो भनेदेखि त्यो सत्यता र प्रेममा हुनेछ। सत्यता अब कतिपटक त्यहाँनिर यूहन्नाको समयमा र आज पनि के छ भने कोही कोही चाहिँ म चाहिँ ठिक, म सत्यमा छु, म ठिक बाटोमा छु भन्छ, तर जसको कारण ऊ अरूलाई घृणा गर्छ। म मात्र ठिक भन्ने मान्छे, आफू ठिक छु भनेपछि अरूलाई प्रेम गर्न नसक्ने मान्छे, म त एकदमै सत्यतामा चल्ने मान्छे हो। अङ्ग्रेजीमा भन्दा I live by principle भनेर एकजना मान्छेले आशा चर्चमा निकै ठुलो भाँडभैलो मचाएको थियो एकपटक, म त I live by principle भनेर दुनियाँलाई चाहिँ आक्रमण गर्ने खालको मान्छे। त्यसमा पनि वास्तवमा अनुग्रह, शान्ति, कृपा हुँदैन। र अर्को पक्ष अर्को के छ भने I love, म चाहिँ प्रेम गर्ने मान्छे हो भन्छ, तर सत्यतालाई छोडिदिन्छ, झुटा शिक्षाको पछि लाग्छ। प्रेमको खातिर प्रेम गर्छु भनेर झुट कुरालाई नै उसले स्वीकार गर्दछ भनेदेखि त्यहाँ पनि न अनुग्रह, न कृपा, न शान्ति। यदि हाम्रो जीवनमा अनुग्रह, कृपा, शान्ति र अरू प्रभुका आशिषमय अवस्थाहरू आउने हो भनेदेखि हामी सत्यता र प्रेममा रहने मानिस बन्नुपर्छ। मित्र, तपाईँ र मेरो जीवनको आधार चाहिँ सत्यता।
फाउन्डेसन हाम्रो सत्य भयो भनेदेखि हामी कहिले पनि डगमगाउँदैनौँ। तपाईँको दैनिक जीवनमा सत्य बोल्ने मानिस हो, दैनिक जीवनशैली सत्यतामा आधारित छ भनेदेखि तपाईँलाई कहिल्यै चिन्ता लाग्दैन। तर असत्य र झुटमा फाउन्डेसन बनाउने मान्छे जहिले पनि कातर हुन्छ, उसलाई डर लागेर आउँछ, कहाँनिर मेरो वाल भत्किने हो। त्यस्तै किसिमले प्रेममा चल्ने मानिस पनि तपाईँले सत्यतामा र प्रेममा आफ्नो जीवन बिताउनु भएको छ भनेदेखि तपाईँलाई त्यसपछि मान्छेले जेसुकै गरून् खासै असर पर्दैन। अनि हामी पढ्दै जाउँ 4 पदमा उहाँले भन्छ, तिम्रा छोराछोरीहरूमध्ये कुनै कुनैलाई पिताबाट हामीले पाएको आज्ञा बमोजिम सत्यमा चलेका भेटाएर म ज्यादै आनन्दित भएको छु। यसो हेर्दाखेरि लाग्छ जुन ठाउँमा यो मण्डली थियो त्यहाँबाट कोही विश्वासीहरू यूहन्नालाई भेट्न यूहन्ना भएको ठाउँमा आउनुहुन्छ र तिनीहरूको जीवनमा भएको सत्यता, प्रेम र त्यसपछि उनीहरूले बताएको अनुसार यूहन्नाले भन्छ तिमीहरूका कोही कोही, सबै छैनन् त्यहाँ, कोही कोही चाहिँ सत्यतामा र प्रेममा हिँडेको देख्दा साह्रै खुसी लागेको छ। मित्र, एउटा पास्टरीय सेवकाईमा लागेको मानिसको अनुभव म तपाईँलाई भन्छु। जब हाम्रो मण्डलीका विश्वासीहरू सत्यतामा, प्रेममा, आनन्दमा, खुसीमा बाँचेको देख्दाखेरि साह्रै रहर लाग्छ, साह्रै आनन्द लाग्छ। तर जब हाम्रो मण्डलीका विश्वासीहरू असत्यमा पक्रिएको अथवा कहीँ उनीहरूले अपराध गरेको, कहीँ समस्यामा परेको र त्यसपछि एक अर्कामा दुश्मनी भएको, झैझगडा गरेको, कलह गरेको देख्दाखेरि साह्रै मुटु दुखेर आउँछ, चित्त दुखेर आउँछ। यूहन्नाले त्यही भन्दछ कि तिमीहरूका छोराछोरी, तिमीहरूका विश्वासीहरूमध्ये कोही कोही चाहिँ सत्यतामा र प्रेममा चलेको हेर्दा, प्रभुको आज्ञा पालनमा चलेको हेर्दा साह्रै हामीलाई आनन्द लागेको छ, खुसी लागेको छ। अनि 5 पदमा, अब हे महिला, मैले तिमीलाई एउटा नयाँ आज्ञा लेखेको होइन, तर त्यही लेखिरहेछु जो सुरुदेखि नै हामीसँग छ। हामी एउटाले अर्कासँग प्रेम गरौँ भनी म तिमीलाई बिन्ती गर्दछु। उहाँका आज्ञा बमोजिम चल्नु नै प्रेम हो। तिमीले सुरुदेखि नै सुनेको आज्ञा यही हो कि तिमीहरूले प्रेमको अनुसरण गर्नुपर्छ। यूहन्नाको सुसमाचार र यी यूहन्नाका पत्रहरू तपाईँहरू मैले पढ्यौँ भनेदेखि उहाँ कहिले थाक्नुहुन्न प्रेमको बारेमा कुरा गर्न। प्रेम र सत्य, प्रेम र सत्य, प्रेम र सत्य, र त्यसपछि यीशु ख्रीष्टमा विश्वास। त्यो विश्वास चाहिँ सत्यमा आधारित हुनुपर्छ। यहाँनिर धेरै मानिसहरू यीशु ख्रीष्टलाई इन्कार गर्दै थिए, झुटा शिक्षक आएर विश्वासलाई बहकाइरहेका थिए। त्यहाँ त्यो कुरोलाई उनले यसरी भनेको छ 7 पदमा, किनकि भ्रममा पार्नेहरू धेरैजना संसारमा आएका छन्, जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्दैनन्, त्यस्तो व्यक्ति नै छली र ख्रीष्ट विरोधी हो। होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हो। झुटा शिक्षकले धेरै विश्वासीलाई भ्रममा पारेको कारण यूहन्नालाई चिन्ता लागेको छ र त्यसमा उसले भन्छ, यदि तिमी सत्यलाई समात्न सकेनौ, सत्यमा रहेनौ र प्रेममा रहेनौ भनेदेखि जुन जीवन प्रभुले तिम्रो हातमा दिएको छ नि त्यो गुम्न सक्छ। जुन प्रकारको अनुग्रह, कृपा, शान्ति तिमीहरूले पाएका छौ त्यो गुम्न सक्छ। जुन प्रकारको आशिषित जीवन, प्रशस्त मात्रामा जीवन तिमीहरूलाई प्रभुले दिएको छ त्यो खोसिन सक्छ, हराउन सक्छ। त्यसकारण यस्ता असत्य प्रचार गर्ने मानिसहरूबाट होसियारी बस र त्यसपछि एक अर्कासँग घृणा र वैमनस्यतामा बस्नेहरूसँग पनि होसियारी बस। इनफ्याक्ट के भन्छ, होसियारी मात्र नभएर यहाँ यसरी भनेको छ 6-9 पदमा, ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमी कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु, किनकि त्यसलाई अभिवादन गर्ने त त्यसका दुष्ट कामहरूमा सहभागी हुन्छ। झुटा शिक्षकहरूले आएर ख्रिस्ट विरोधी शिक्षा तिमीहरूमा ल्याइरहेछन्। परमेश्वरको वचनको सीमा नाघेर बाहिरको शिक्षा प्रचार गर्ने मानिसहरूलाई घरमा पनि स्वागत नगर्नु। अब स्वागत नगर्नु भन्नाले एकदमै तिनीहरूसँग दुश्मनी गर्नु भनेको होइन कि घरमा स्वागत गर्नु भनेको त्यसको शिक्षालाई स्वीकार गरेर त्यसलाई आफ्नो घरमा बोलाएर त्यसको सेवा सत्कार गर्थे त्यो बेला। र आज पनि हामी देख्दैछौँ कहिलेकाहीँ हाम्रो विश्वासीहरूमा देखिएको एउटा कमजोरी। अहिले त आशा मण्डलीमा हाम्रो विश्वासीहरूले धेरै कुराहरू बुझेका छन्, तर एउटा यस्तो समय थियो नेपालमा नयाँ नयाँ खलका ती शिक्षाहरू ल्याएर आउन थाले मान्छेहरू।
कसैले अगमवक्तालाई उचाल्ने, कसैले प्रेरितलाई उचाल्ने, कसैले चङ्गाईलाई उचाल्ने, कसैले अन्य भाषालाई उचाल्ने, कसैले अन्य भाषाको विरोध गर्ने इत्यादि कुराहरू आएको कारण कोही कोही विश्वासीहरूलाई कतिपटक, अनि त्यसपछि विदेशबाट कोही मान्छेले डोनेसन पाउने बित्तिकै त्यो विदेशको शिक्षालाई नेपालमा स्थापित गर्नको लागि विश्वासीहरूलाई भ्रममा पार्ने। त्यस्तो बेलामा अब आशा मण्डली सुरुदेखि नै एउटा साधारण येशू ख्रिस्टमा विश्वास गर्ने, नेपालमा जन्मेर नेपालमा हुर्केर नेपालमा येशूलाई विश्वास गरेर हामी नेपालमै नेपाली तरिकाले आफ्नो आत्मनिर्भर हामी हुनुपर्छ आत्मिक जीवनमा पनि भन्ने हिसाबले हामी परमेश्वरको वचनले देखाअनुसार चल्दाखेरि कतिपटक हाम्रा विश्वासीहरूले त्यो छिमेकी पास्टरहरूलाई देख्दो रहेछन् अनि तिनीहरूले गरेको तडक भडक, तिनीहरूले गरेको एकदमै त्यो रमझमलाई देखेर, उनीहरूको त्यो नौलो नौलो शिक्षाहरूलाई देखेर हाम्रो पास्टर, हाम्रो मण्डली त एकदमै सोझो साधारण, यहाँ त त्यस्तो उटपट्याङ केही पनि देखिँदैन भनेर धेरै विषयहरू त्यता लाग्दथे बेला बेला। अनि यहाँ त एकपटक त यस्तो पनि आयो कि हाम्रो पास्टरको नामै हिन्दू नाम भयो भनेर त्यो बवन्डर मचाउने मान्छेहरू पनि त्यहाँ देखा परे। कहाँ गएर लगाइदिएछ एउटाले, कता बाहिरबाट आएको कुनै प्रचारले भनेछ, ए तपाईँको पास्टरको नाम के हो फलानु भने, ए त्यो त हिन्दू नाम हो, तपाईँको पास्टरको नाम नफेरिन्जेलसम्म तपाईँलाई त्यहाँ आशिष आउँदैन भनेर पास्टरको नामको विषयमा लिएर पनि हाम्रा विश्वासीहरूलाई बहकाउने प्रयास गरियो। भाँडभैलो बच्चा यी विश्वासीहरूको जीवनमा अशान्ति ल्याइदियो। झुटा शिक्षकलाई जब हामी स्वीकार गर्दछौँ, सुरुमा एकदमै उनीहरूले हामीलाई जित्छन्, अहो मैले त के नै पाएँ भन्छ हामीलाई लाग्छ। तर त्यसको केही समयपछि झुटा शिक्षकको मुख्य उद्देश्य चाहिँ तपाईँको चिन्ता होइन कि तपाईँबाट फाइदा लुट्नु हो। तपाईँबाट फाइदा लुटिसकेपछि उनीहरू त्यसपछि छोडेर जान्छन्। र हाम्रा यी विश्वासीहरू जीवनमा पनि त्यस्तो किसिमका घटनाहरू घटेको हामीले देखेका छौँ। वचनको सीमा नागेर, बाइबलको सीमा नागेर, परमेश्वरले हाम्रो हातमा दिएका ऐतिहासिक विश्वास र शिक्षाको सीमा नागेर नौला नौला शिक्षाहरू ल्याएर झुटा शिक्षकले धेरै विश्वासीलाई सत्य र प्रेमबाट अलग गरिदिन्छन्। अनि जसको कारण उनीहरूको जीवनमा घाटा लाग्ने कारण चाहिँ अनुग्रह पनि खोसियो, कृपा पनि खोसियो, शान्ति पनि खोसियो। त्यसै कारण होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन तर पुरा इनाम पाउने हो। अनि 3 पदमा परमेश्वर पिता र पिताका पुत्र येशू ख्रिस्टबाट अनुग्रह, कृपा र शान्ति हामीसँग सत्यता र प्रेममा रहनेछ। जब गलत शिक्षालाई विश्वासीहरूले मण्डलीमा ठाउँ दिन्छन् अथवा आफ्नो आत्मिक अगुवाहरू, आफ्नो स्थानीय मण्डलीको पास्टरले सिकाइराखेको शिक्षा बाइबलीय छ, बाइबलको आधारमा छ, तर एउटा नयाँ चटपटे शिक्षा लिएर कोहीले आउँछ भनेदेखि कतिपटक त्यो सत्यतामा र प्रेममा जरा नगाडिएका विश्वासीहरू सजिलै अलमलमा पर्दछन्। एकजना भाइले सुरुमा केही वर्ष अगाडि गाउँको मण्डली थियो हाम्रो, कहाँबाट एउटा व्यक्ति आएर ऊ त दानियलको प्रचार गर्ने रे, दानियलका दर्शनहरू देख्ने भनेर त्यो भाइलाई कति सम्झाउँदा पनि मान्नु भएन। ओहो, त्यो पास्टर त, त्यो प्रचारक त स्वर्गबाटै आएको जस्तो भन्ठानेर उनले त्यसपछि हामीसँग दुश्मनी गरेरै चर्च छोडेर गए। तर त्यसको केही महिनापछि त्यो मण्डलीमा बडो दुःख लाग्दो अवस्था आयो र पछि गएर भाइले त्यो स्वीकार गर्नुभयो, उहाँ फर्केर त आउनुभयो, तर त्यहाँ धेरैको जीवनमा झुटा शिक्षकले घाटा लगाइदियो, उनीहरूको हातबाट धेरै कुराहरू खोसेर लगेर गयो, धेरैको जीवन नाश गरिदियो। यस किसिमले यूहन्नाले भन्दैछ, सत्यता र प्रेममा चल्ने व्यक्ति हामी बन्यौँ भनेदेखि हामीले यी झुटा शिक्षकलाई आफ्नो जीवनमा ठाउँ दिनु भने यिनीहरूलाई स्वीकार गर्नु हुँदैन। उनीहरूलाई घृणा गर भनेको होइन, तर उनीहरूले गरेको शिक्षाको प्रतिकार हामीले गर्नुपर्छ, त्यसको विरोध गर्नुपर्छ र तिनीहरूलाई स्वीकार गर्नु हुँदैन। तपाईँ एउटा स्थानीय मण्डलीको विश्वासी भएर आफ्नो पास्टरले सिकाएको शिक्षा, यदि पास्टरै झुटा शिक्षक हो भने त बेग्लै कुरा भयो, त्यहाँ त कुरै छैन। अब पास्टर नै बाइबलका शिक्षाको विपरीत जान्छ, पास्टर नै नयाँ नयाँ चटपटे उटपट्याङ खालका शिक्षा ल्याउँछ, बाइबलको सीमाभन्दा बाहिर जान्छ भने त त्यसपछि त कि त तपाईँले पास्टर फेर्नु पर्यो कि मण्डली फेर्नु पर्यो, त्यसमा त समस्या छ। तरै पनि तपाईँको मण्डलीमा सायद त्यो एकदमै आकाश पतालका शिक्षा नहुन सक्छन्, तर बाइबलीय शिक्षा त्यहाँ प्रचार हुन्छ। तपाईँको पास्टर प्रेममा चल्ने पास्टर हो, तपाईँलाई वास्ता अनि फिक्री गर्ने पास्टर हो, तपाईँको लागि ज्यान दिन तयार हुने पास्टर हो भनेदेखि त्यस्तो व्यक्तिलाई तपाईँले आदर र इज्जतका साथ परमेश्वरको महिमाको लागि प्रेम गर्न सक्नुपर्छ, इज्जत दिन सक्नुपर्छ, आदर दिन सक्नुपर्छ। र त्यसपछि तपाईँको जीवनमा अनुग्रह, कृपा र शान्ति आउनेछ मित्र। अनुग्रह त्यो परमेश्वरको पक्ष हो जो हामीले कहिल्यै प्राप्त गर्न नसक्ने कुरा प्रभुले दिनुभयो। अनन्त जीवन हामीले पाउन लायकका थिएनौँ, स्वर्ग जान लायकका थिएनौँ, पाप क्षमा हुन लायकका थिएनौँ, तर अनुग्रहद्वारा प्रभुले हाम्रो नाम जीवनको पुस्तकमा राख्नु भएको छ। अनुग्रहद्वारा हाम्रा सारा पाप प्रभुले क्षमा गरिसक्नु भएको छ। अनुग्रहले नै गर्दा आजसम्म हामी यहाँ बाँचेका छौँ। अनि त्यसपछि कृपा हामी पाउनेछौँ, अर्थात् हामी नरकमा जानुपर्ने थियो, हामी दण्ड पाउन खालका मानिसहरू थियौँ। आज हामीसँग जे छ त्यसको विपरीत हुनुपर्ने खालका मानिसहरू थियौँ, तर कृपा गर्नुभयो प्रभुले। धेरै पटक सुसमाचारमा पनि हामी भन्छ, दाउदका पुत्र म माथि कृपा गर्नुहोस् भनेर अन्धाहरूले, त्यो कुष्ठरोग लागेकाहरूले, धेरै दुःखमा परेकाहरूले प्रभुलाई पुकार, Son of David have mercy on me, प्रभु दाउदका पुत्र म माथि कृपा गर्नुहोस्। अनि प्रभुले धेरै माथि दया गर्नुभएको छ, कृपा गर्नुभएको छ। तपाईँ र म सत्यमा र प्रेममा चल्ने विश्वासी हौँ भनेदेखि प्रभुको अनुग्रह र कृपा हामीमा सधैँभरि त्यो बारिस के भन्छ वर्षा जस्तै वर्षि नै रहनेछ। उहाँको अनुग्रह र कृपाले हामीलाई जीवनमा जिउन धेरै ठुलो मद्दत गर्दछ। अनि जब हामीमा अनुग्रह प्रशस्तै हुन्छ, यो अनुग्रहलाई हामीले प्रार्थना गर्न सक्नु, अनुग्रहको लागि प्रार्थना गर्नुपर्छ मित्र। पावलले धेरै ठाउँमा तिमीहरूमा अनुग्रह र शान्ति होस्, अनुग्रह र शान्ति होस्, अनुग्रह र कृपा होस् भन्नुको मतलब तपाईमा अनुग्रहको वृद्धि पनि हुन सक्छ र तपाईँको अनुग्रह घट्न पनि सक्छ। अनि हामीले प्रभु मलाई तपाईँको अनुग्रह प्रशस्त गरिदिनुहोस्, मेरा सारा कमजोरीलाई छोप्नको लागि पनि तपाईँको अनुग्रह दिनुहोस् र मलाई कृपा गर्नुहोस् प्रभु। म कस्तो दुष्ट, बेला बखतमा मैले भाइलाई प्रेम गर्नुपर्ने हो, बेला बेलामा रिस उठ्छ, घृणा गर्छु। हे परमेश्वर म माथि कृपा गर्नुहोस्, मलाई क्षमा दिनुहोस्। र त्यसपछि जब अनुग्रह र कृपा तपाईँले आफ्नो जीवनमा अनुभव गर्नुहुन्छ, तपाईँ गजब राम्रो विश्वासी मित्र बन्नुहुन्छ। तपाईँ एकदमै यस्तो व्यक्ति बन्नुहुन्छ जसको वरिपरि मानिसहरू आउन चाहन्छन्। तपाईँ अनुग्रही र कृपालु व्यक्ति बन्नुहुनेछ। परमेश्वरको अनुग्रह र कृपा पाएको मान्छे मात्रै अनुग्रही र कृपालु बन्न सक्छ। त्यसपछि तपाईँ जहिले पनि बदलाको भावना लिनुहुन्न। मानिसले तपाईँलाई मार्नै खोजे पनि तपाईँलाई त्यसले कुनै परवाह गर्दैन, किनभने तपाईँभित्र परमेश्वरको अनुग्रह छ र कृपा छ र तपाईँ आफ्ना शत्रुलाई पनि स्वीकार गर्न सक्ने तपाईँको हृदय यत्रो ठुलो भएको छ। धेरै ठुलो स्थान छ तपाईँको मनमा, तपाईँको चित्त सानो छैन है। कतिपय व्यक्तिहरूको चित्त साह्रै सानो, अलिकति छुने बित्तिकै आइया र आथु गरेर उनीहरू उटपट्याङ गर्छन्। चित्त ठुलो बन्नको लागि हामीमा परमेश्वरको अनुग्रह प्रशस्तै हुनुपर्छ। परमेश्वरको कृपाले हामी भरिएको व्यक्ति हुनुपर्छ। अनि जब अनुग्रह र कृपा हामीमा प्रशस्त गरी हुन्छ, तब हामी अपार शान्तिमा जिउने मानिसहरू छौँ। फिलिपीको किताबमा हाम्रो परमेश्वरले हामीलाई यति धेरै शान्ति दिनुहुन्छ कि कतिपटक त हामी आत्तिनु पर्ने हो, बौलाउनु पर्ने हो, तर हामी ढुक्क भएर बसेर हुन्छौँ, किनभने परमेश्वरको शान्तिले हाम्रो मगजलाई र हाम्रो हृदयलाई सुरक्षित राखेको हुन्छ येशू ख्रीष्टमा। त्यो शान्ति पाउन, त्यो प्रेम पाउन, त्यो अनुग्रह पाउन हामी सत्यता र प्रेममा चल्नै पर्छ मित्र। बाइबलीय वचन, बाटो सत्य र जीवन म नै हुँ भन्ने प्रभुले भन्नुभएको छ भनेदेखि प्रभुको सीमा नाग्नु हुँदैन जीवन जिउने शैलीमा। अनि त्यसपछि प्रेममा, प्रेम गर्दाखेरि हामीले मान्छे छान्नु पर्दैन, हामी सबैलाई प्रेम गर्ने मानिसहरू। र यूहन्नाले यो पत्रमा त्यसकारण धेरै पटक प्रेम, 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 प्रेम भनेको छ। र प्रेम गर्न नसक्ने मानिसको जीवनमा कहिले पनि शान्ति हुँदैन, पवित्र आत्माको फल पनि फल्दैन। अनि यो अन्य भाषा, अगमबाणीका कुराहरू, पवित्र आत्माका वरदान र पवित्र आत्माको फलको कुरा गर्दाखेरि पनि हामीमा परमेश्वरको आत्माको फल जब फल्दछ त्यसपछि मात्रै पवित्र आत्माका वरदानले ठाउँ पाउँछन्, घर पाउँछन्। तर पवित्र आत्माको फल बिनाको पवित्र आत्माका वरदानको पछि लाग्ने मानिस पछि थाक्छ। म तपाईँलाई एउटा साधारण तथ्य भनौँ। विश्वभरि जब ठुल्ठुला पास्टरहरू पतन हुन्छन्, पापमा फस्छन्, त्यो तपाईँले हेर्नुभयो भनेदेखि ती अधिकांश व्यक्तिहरू जसले भ्रष्टाचार गरेको कारण जेल जानु परेको छ, व्यभिचार गरेको कारण उनीहरूको परिवार र सेवा नाश भएको छ, अथवा कुनै न कुनै यस्ता किसिमका स्क्यान्डलमा पर्नेहरू अधिकांश यो एक्सट्रिम क्यारिस्मेटिक मुभमेन्टमा जाने मानिसहरू बढी देखिन्छन्। तर कारण उनीहरू त्यो पवित्र आत्माको फलभन्दा पवित्र आत्माको वरदानमा बढी जोड दिन्छन्, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने। तर पवित्र आत्माको फलमा चाहिँ कस्तो व्यक्ति बन्नुपर्छ, म कस्तो हुनुपर्छ भन्ने कुराहरूमा बढी जोड दिन्छ। पवित्र आत्माको फलमा बढी जोड दिने मानिस अथवा समुदाय प्राय कम्तीमा नै हामी यी ठुल्ठुला पापमा पतन भएको देख्दछौँ। तर यी ठुल्ठुला क्यारिस्मेटिक पेन्टिकोस्टल ब्याकग्राउन्डका मानिसहरू छिटै पापमा पतन हुने कारण के भनेदेखि उनीहरू पवित्र आत्माको फललाई ध्यान दिँदैनन्, पवित्र आत्माको वरदानका पछि मात्र लाग्दछन्। अनि जसको कारण उनीहरूको फाउन्डेसन प्रेममा पनि जरा गाडिएको हुँदैन, सत्यमा पनि जरा गाडिएको हुँदैन। अलिकति परीक्षाको बतास आउने बित्तिकै तिनीहरू लडेर जान्छन्। तपाईँ र म यूहन्नाको पत्रले यही बताउँदैछ, प्रेममा जरा गाडिएका, सत्यतामा जरा गाडिएका, वचनमा जरा गाडिएका ख्रिस्ट केन्द्रित व्यक्ति हामी भयौँ भनेदेखि हामी हाम्रो व्यक्तिगत जीवनमा शान्ति र आनन्दले भरिनेछौँ भनेदेखि सामाजिक जीवनमा पनि हामीबाट परमेश्वरको आत्माले काम गर्नुहुनेछ र हामीले अन्त्यमा इनाम पाउनेछौँ। अनि यति भनिसकेपछि उनले भन्छ, मैले तिमीहरूलाई कुरा लेख्नु त धेरै छ, तर कागत र मसीले ती म लेख्न चाहन्न, तर हामीहरूको आनन्द पूर्ण होस् भनी म तिमीहरू कहाँ नै आउने र आम्ने सामने भएर कुरा गर्ने आशा गर्दछु। चुनिएकी तिम्री बहिनीका छोराछोरीहरूले तिमीलाई अभिवादन पठाएका छन्। फेरि यो यूहन्ना जुन स्थानमा बसेको छ त्यो मण्डलीलाई पनि उनले एउटा महिलासँग सम्बोधन गरेर तुलना गरेर भन्दैछन्, म बसेको मण्डलीबाट पनि हामी सबै विश्वासीहरू तिमीहरूलाई अभिवादन पठाइरहेछौँ र म लेख्नुभन्दा आएरै यी शिक्षा दिनेछु भनेर यूहन्ना आफ्ना मण्डलीका विश्वासीको चिन्ता अनि फिक्री गर्नुहुन्छ। र भोलि हामी तेस्रो पत्र पनि हेर्नेछौँ र उहाँले त्यहाँ पनि ती कुराहरूलाई फेरि दोहोऱ्याउनु हुनेछ। मित्र, यूहन्नाको पत्रबाट तपाईँहरूले मैले सिक्नुपर्ने अथवा अनुसरण गर्नुपर्ने प्रेमको अनुसरण, सत्यको अनुसरण। अनि पहिलो यूहन्ना 3 अध्यायको 22-23 पद पढ्दाखेरि भने परमेश्वरका आज्ञाहरू दुईटा छन्, एउटा येशू ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्नु अनि दोस्रो आफ्नो भाइलाई आफैलाई जस्तै प्रेम गर्नु। यी दुईटा कुराहरू छन् भनेदेखि हामी प्रेमको अनुसरण गर्ने, सत्यको अनुसरण गर्ने व्यक्ति बन्दछौँ। जब प्रेम र सत्यमा हामी चल्दछौँ त्यसपछि येशू ख्रिस्टले दिने प्रशस्त जीवन हाम्रो हातमा हुन्छ। येशू ख्रिस्टले दिने प्रशस्त जीवन यदि हाम्रो हातमा छैन भनेदेखि कि त हामीले सत्यतामा कम्प्रोमाइज गरेका छौँ, वचनमा कम्प्रोमाइज गरेका छौँ, कहीँ न कहीँ हामी वचनको सीमाभन्दा बाहिर गएका छौँ। जुन प्रकारको जीवन बिताउनु पर्ने हो त्यो हामीले बिताएका छैनौँ। र यदि त्यो छ भनेदेखि भने दोस्रो कुरो हामी प्रेममा चुकेका छौँ, भाइलाई प्रेम गर्न चुकेका छौँ। कता कता हामीभित्र त्यो बदलाको, द्वेषको, घृणाको भावना छ अनि त्यो घृणाको भावनाले हामीलाई अन्धकारमा राखेको छ। हाम्रो आँखा फुटेका छन् र हामी आफै ठेस लागेर लड्न सक्छौँ, अरूलाई पनि लडाउन सक्छौँ। तर प्रेममा चल्ने मानिसहरू भनेदेखि त्यसपछि हाम्रो विवेक बडो स्पष्टसँग प्रभुको सामनेमा खुलस्त हुन्छ र शुद्ध विवेकबाट विश्वासद्वारा येशू ख्रिस्टमा हामीले जुन कुरो माग्दछौँ त्यो हामी पाउँछौँ भनेर पनि यूहन्नाले यही पत्रमा आफ्नो पत्रमा स्पष्टसँग लेख्नुभएको छ। आशा छ तपाईँहरूको जीवन प्रेमले भरिएको होस्, सत्यले भरिएको होस्। र प्रेम र सत्यमा जिउन सजिलो छैन, तर पवित्र आत्माले हामीलाई त्यस जीवनशैली जिउनको लागि मद्दत गर्नुहुनेछ। र आजको दिन अथवा आजको रात यहाँहरूको आशिषमा भएको होस्। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्।